यहाँ कुरा गरौँ हामीले यो तह 5 को, जुन यो नेपाल विद्युत प्राधिकरणको विज्ञापनमा खुलेको छ, सहायक स्तर प्रशासन सेवामा चाहिँ तह 5 को विभिन्न पदको लागि है, यो मिटर रिडिङ सुपरभाइजर अनि यो लेखा प्रशासनको विभिन्न पदको लागि चाहिँ यो के छ सिलेबस, कसरी तयारी गर्ने भन्ने कुराहरू हेरौँ है। अब यहाँ प्रथम चरणमा लिखित परीक्षा भनेको छ, दोस्रो चरणमा चाहिँ अन्तर्वार्ता हो, लिखित 200 अङ्कको र अन्तर्वार्ता 30 अङ्कको। अनि प्रथम पत्रमा एमसिक्यू 50वटा र विषयगतमा छोटो उत्तर आउने 10वटा प्रश्न 5 अङ्क गरेर 50 मार्क्सको भयो। त्यस्तै द्वितीयमा सेवा सम्बन्धीमा चाहिँ खण्ड क र खमा चाहिँ 50-50 गरेर 6वटा छोटो प्रश्न 2वटा लामो प्रश्न गरेर यसरी 100 मार्क्सको छ। त्यस्तै अन्तर्वार्ता, मौखिक अन्तर्वार्ता 30 मार्क्सको रहनेछ है। अब यो द्रष्टव्य भन्ने केही कुराहरू भयो। अब के छ त सिलेबस सामान्य ज्ञान, गणित र कम्प्युटरमा चाहिँ हेरौँ। सामान्य ज्ञान 70 अङ्कको छ, यसबाट 40 मार्क्सको चाहिँ एमसिक्यू क्वेसन र 6वटा चाहिँ 30 मार्क्सको यो छोटो उत्तर दिने प्रश्नहरू रहेका छन् है। त्यस्तै 1.1मा चाहिँ नेपालको भूगोल र आर्थिक तथा सामाजिक क्रियाकलाप, धरातलीय स्वरूपको किसिम विशेषता, हावापानीको किसिम विशेषता, नदीनाला, तालतलैया, खनिज पदार्थ, यातायात, विद्युत, शिक्षा, स्वास्थ्य सम्बन्धी जानकारी भनेको छ। यसबाट एमसिक्यू क्वेसन साथसाथै छोटो उत्तर आउने प्रश्नहरू पनि सोध्न सक्यो। नेपालको इतिहास, किराँतकाल, मल्लकाल र आधुनिक इतिहासका प्रमुख घटना सम्बन्धी जानकारी, त्यस्तै नेपालको सामाजिक तथा सांस्कृतिक अवस्था, प्रथा, परम्परा, धर्म, जातजाति, भाषाभाषी, संस्कृति, कला, साहित्य, सङ्गीत, यसमा अनि दिगो विकास, वातावरण प्रदूषण, जलवायु परिवर्तनका कारक तत्त्व र नेपालमा वातावरण प्रदूषण नियन्त्रण तथा जलवायु परिवर्तन व्यवस्थापनका लागि गरिएका व्यवस्था, त्यस्तै नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीको अवस्था, नेपालको आर्थिक विकासका प्रमुख आधारहरू, कृषि, उद्योग, व्यापार, पर्यटन, मानव संसाधन, ऊर्जा, सूचना प्रविधि रहेको छ। त्यस्तै 1.7 मा नेपालको जलस्रोत, ऊर्जा, सौर्य ऊर्जा, वायु ऊर्जा, जलविद्युत विकास र नेपाल विद्युत प्राधिकरण सम्बन्धी जानकारी, त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ र यसका एजेन्सी, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क सम्बन्धी सामान्य जानकारी, त्यस्तै समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाबारे जानकारी। दुईमा यो कुराहरू चाहिँ सामान्य ज्ञानबाट रह्यो भने दुईमा अब गणित सम्बन्धी ज्ञान आइक्यूमा चाहिँ प्रतिशत, भिन्न दशमलव अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणी क्रम, ऐकिक नियम रहेको छ है। त्यस्तै कम्प्युटर सम्बन्धी ज्ञानमा चाहिँ 5 अङ्कको आउँछ। यो चाहिँ word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारी 5वटा एमसिक्यू क्वेसन है। त्यस्तै अब विषयगत ज्ञानमा हेरौँ है। यो चाहिँ प्रशासन सेवा, प्रशासन समूह उपसमूहको मिटर रिडिङ सुपरभाइजर अथवा वरिष्ठ सहायक पदको लागि है। यो चाहिँ के छ त द्वितीय पाठ्यक्रम सेवा सम्बन्धी चाहिँ विषयगतमा चाहिँ नेपालमा जलविद्युतको सम्भावना, विकास, विद्युत विकासमा विद्युत प्राधिकरण र निजी क्षेत्रको भूमिका, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, जल तथा ऊर्जा आयोग, विद्युत नियमन आयोग, त्यस्तै कार्यालय अफिस, परिचय, महत्त्व र कार्य तथा कार्य वातावरण, कर्मचारीमा हुनुपर्ने आवश्यक गुणहरू, पत्र व्यवहार, दर्ता र चलानी, परिपत्र, फाइलिङ र फाइलिङ प्रक्रिया, अनुक्रमणिका, टिप्पणी लेखन तथा टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू, अनि प्रतिवेदन लेखन, त्यस्तै अभिलेख व्यवस्थापन उद्देश्य र महत्त्व, त्यस्तै माग फारम, खरिद आदेश, खर्च हुने मालसामान र खर्च भई नजाने मालसामान र सानो नगदी कोष, कार्यालयमा जनसम्पर्क तथा सञ्चारको महत्त्व, कार्यालयमा व्यवस्थापन सूचना प्रणाली, यसको महत्त्व र आवश्यकता, त्यस्तै कर्मचारी प्रशासन अवधारणा, कार्यक्षमता विकास, उत्प्रेरणा, मनोबल, नेतृत्व, कार्य समाधान, मूल्याङ्कन, कर्मचारी आचरण र विभागीय सजाय, त्यस्तै नेपाल विद्युत प्राधिकरणमा कर्मचारीहरूको वृत्ति विकासको विद्यमान अवस्था र चुनौतीहरू, बजेट तजुर्मा, कार्यान्वयन तथा अनुगमन तथा मूल्याङ्कन, सुपरिवेक्षण, नियन्त्रण, निर्देशन, समन्वयका बारेमा जानकारी, सार्वजनिक प्रशासन अनि यो परिचय, कार्य र चुनौती, सार्वजनिक सेवा प्रवाहको अर्थ, महत्त्व, सेवा प्रवाह गर्ने तरिका तथा माध्यमहरू, नागरिक बडापत्र र ग्राहक सन्तुष्टि, सुशासन अवधारणा, अवयवहरू र यसको आवश्यकता, अनि आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको बारेमा यिनीहरू चाहिँ खण्ड कमा सोध्ने प्रश्नहरू हुन् भने खण्ड खमा चाहिँ कानुन सम्बन्धी ज्ञान भनेको छ। नेपालको विद्यमान संविधान सम्बन्धी चाहिँ प्रारम्भिक नागरिकता, मौलिक हक, कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, राज्यका नीतिहरू, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति भाग 4, राज्यको दायित्व भाग 4, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड भाग 5 र अनुसूचीहरू 1 देखि 9 सम्म भनेर छुट्याएको छ भने यस अनि 2.2 मा चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त विनियमावली, त्यस्तै आर्थिक प्रशासन विनियमावली, प्रारम्भिक लेखा परीक्षण, सम्पत्तिको जिम्मा, खरिद सम्बन्धी अन्य व्यवस्था, यिनीहरू विभिन्न परिच्छेद छुट्याएर दिएको छ, यिनी मात्रै पढ्दा भयो। त्यस्तै नेपाल विद्युत प्राधिकरण ऐन 2041, विद्युत ऐन 2049, सूचनाको हक तथा हक सम्बन्धी ऐन 2064, सूचनाको हक सम्बन्धी विनियमावली 2065, विद्युत चोरी नियन्त्रण ऐन 2058 तथा विद्युत चोरी नियन्त्रण विनियमावली 2059, त्यस्तै विद्युत नियमन आयोग ऐन 2074, विद्युत वितरण विनियमावली 2078, विद्युत महसुल सङ्कलन विनियमावली 2078, भ्रष्टाचार निवारण ऐन 2059, त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, जग्गा प्राप्ति ऐन 2034, वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण विनियमावली 2077 गरेर यी कुराहरूबाट चाहिँ खण्ड खमा सोध्नेछ भने हामीले चाहिँ यिनै यहाँ सिलेबसमा जसरी तोकेको छ यिनै विनियमावली र यिनै कुराहरूबाट चाहिँ टपिक टपिक वाइज सिलेक्सन गर्दै पढ्न सकियो है। कति मागेको छ सिलेबसले त्यही कुराहरूमा रहेर प्रश्नहरू आउँछन्, त्यही कुराहरूसँग सम्बन्धित भएर चाहिँ तयारी गर्नु पर्यो। सबैजनालाई शुभकामना,